यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष उम्मेदवार बिध्या श्रेष्ठजीसँग छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। विद्याजी नमस्कार,
जोजोलप्पा लासो फ्याफुल्ला अभिवादन नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
र बालेन शाह चुनावमा छन्, त्यहाँ समीर तामाङजी पनि हुनुहुन्छ, रञ्जित तामाङ पनि हुनुहुन्छ, होइन? समीर तामाङजी भन्नुहुन्छ म जित्छु, बालेन शाहको कुरा आफ्नै छ, केपी ओली त अब त्यहाँ 4-5 चोटि नै जितेर आएको, मेरो आफ्नै हो भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ कसले जित्ला त्यहाँबाट? यो अलिकति सार्काजम जस्तो पनि सुनिने भयो होइन?
हजुर, अब सुन्नुहोस्, समीर तामाङजीको जित सुनिश्चित छ। किन पनि भने सुन्नुहोस् है, मैले भने टेस्टेड फेल के बेसारलाई छ नि, ओलीजी बेसार जति चिमत्न पहेँलै आउने हो, अरू कलर आउँदैन।
आहा, अ अ अ
बालेनजी अलरेडी टेस्टेड फेल हो होइन, तपाईँलाई थाहा छ, उहाँलाई भेट्नु धरी हुँदैन होइन, कसैले छुन भदरी हुँदैन।
अ अ अ
अहिले मात्र उहाँ भोट माग्नुको लागि आउनु भएको छ, जिताएर पठाउनुहोस् न, जित्यो भने तपाईँले उहाँको अपोइन्टमेन्ट चिन्दा पनि चिन्दैन।
हो, अह, चिन्ता पनि चिन्दैन।
अहिले पनि नगरपालिका महानगरपालिकाको हामीलाई कसलाई पनि चिन्नुहुन्न, उहाँले टाइमै दिँदैन।
अह, हो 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 हो,
उहाँ आफ्नै सर्कलमा मात्र 4-5 जना सर्कलभन्दा बाहिर उहाँको हैसियतै छैन होइन।
अँ अह,
अहिले पनि हेर्नुहोस्, तपाईँले मिडियामा हेर्नुभयो होला, कतिजना मान्छेलाई धक्का मारेको छ उहाँले होइन।
हो हो। अब गाडी नै उहाँ त 15 जना जस्तो गाडी त के अरे उहाँको गाडीमा चढेको मान्छे लडेर यतिखेर घाइते भइसकेको छ।
अनि त्यस्तो मान्छेलाई तपाईँले अहिले नै हेर्नुहोस् है, चुनाव माग्न जाँदा, भोट माग्न जाँदाखेरि हुनुहुँदाखेरि रिसाएर मान्छेलाई यसरी धक्का दिने मान्छेले तपाईँलाई ठाउँमा पुगेपछि के गर्नु होला?
अँ
धक्का होइन, लातले गरेर बारीको बाटामा पुऱ्याउँछ भन्छ नि, त्यही अवस्था बनाउनुहुन्छ।
अँ अँ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
तपाईँ धरान पुग्नुभयो होइन?
हजुर हजुर
धरानलाई सोसियल मिडियामा वा सञ्चार माध्यमबाट तपाईँले धेरै हेर्नु भएको थियो, यस्तो धरान, उस्तो भयो धरान, यस्तो गर्यो धरान, उस्तो गर्यो धरान।
हजुर
यो करिब 3 वर्ष त टोटल्ली सम्पूर्ण मिडियामा केही छाइरह्यो भने त्यो धरान छाइरह्यो क्या।
हजुर हो।
तपाईँ प्रत्यक्ष पुग्नुभयो, धरानमा के के भएको रहेछ, के के गरिएको रहेछ?
धरान म पहिला पनि पुगेको थिएँ होइन, हाम्रो आन्दोलनको क्रममा, र अहिले पुग्दाखेरि धेरै ड्रास्टिक चेन्जहरू पाएँ मैले।
हजुर, हो, आहा,
There are dramatical हुन्छ नि चेन्जेस, त्यो पनि पोजिटिभ चेन्ज होइन, जुन पोजिटिभ ट्रान्सफर्मेसन गरेको छ हेटौँडाको, सफा सुन्दर होइन, कतिपय पार्कहरू बनाइदिनु भएको छ उहाँले होइन।
आहा, हो, आहा, हो,
धेरै बस्ने समय त पाएन, तर मैले जति धरानलाई मैले थोरै समयको लागि देखेँ, एकदम अब्बल। र अर्को चाहिँ धरानका जनताहरूलाई चाहिँ म एकदम 10 औँला जोडेर नमन गर्न चाहन्छु, किनभने उहाँले सही मान्छे चुनेर पठाउनु भएको छ होइन।
हजुर, आहा,
उहाँ चाहिँ अब देशलाई चाहिन्छ र अहिले चाहिँ धरानका जनताहरू दुखी पनि छन् र उहाँले खुसी पनि छन् र जानुस् भनेर मेयर हर्क साम्पाङजीलाई देश बनाउनु पर्छ, धरान जस्तै नमुना सहर बनाउनु पर्छ भनेर अहिले पठाइदिनु भएको छ।
हो, हो, आहा, आहा, हो,
त्यसको लागि धरानका जनताहरूलाई हार्दिक नमन पनि गर्न चाहन्छु। र उहाँले जति गरेर देखाउनु भएको छ नि, उहाँले आफैले बलबुतामा गर्नुभएको हो कि होइन।
हो, हो। रेड बुकमा त एउटा पनि योजना परेको छैन,
सबभन्दा हेर्नुहोस् है, मेलम्ची, काठमाडौँ उपत्यका मेलम्ची परियोजना 2 दशक बितिसक्यो होला होइन,
2 दशक होइन ज्यादा भयो, करिब 45 वर्ष लाग्यो उनलाई,
त्योभन्दा ज्यादा 40 वर्ष लाग्यो। उहाँले सुन्नुहोस्, पानी धरानका जनतालाई पानी नभएको ठाउँमा आफैले पाइप बोकी बोकी कति थोरै समयमा 3 महिनामा होइन, अनि अझ के भने आफ्नै लगानीमा श्रमदान गरेर पानी पिलाउनु भनेको सबभन्दा ठुलो हो कि होइन।
3 महिनामा। अँ, हो, हो, हो,
उहाँले पानी पिलाइदिनु भएको छ नि, योभन्दा कुनै मन्त्री प्रधानमन्त्रीले केही काम गरेको जस्तो मलाई लाग्दैन है।
हो।
अरूले त के गरेको छ?
तपाईँलाई कस्तो लाग्यो त मेयर साम्पाङ, तत्कालीन मेयर वा अहिलेको तपाईँको पार्टीको अध्यक्ष, मान्छेहरूले चाहिँ उहाँलाई टिमुर्किएको होइन, अनि जिरे, कसैको नसुन्ने, घमण्डी होइन, यसरी चाहिँ धेरै बोल्ने, स्टेटस लेखिराख्ने भनेर चाहिँ कतिचोटि त्यसरी लगाइएको छ क्या ट्याग।
हजुर हजुर
तपाईँले चाहिँ उहाँलाई भेट्दै गर्दा कस्तो लाग्यो? के मान्छेहरूले भने जस्तै रहेछ नि त उनी हर्क साम्पाङ चाहिँ?
50-50। किन 50-50 भन्दा कस्तो भने रिसा मान्छेलाई, कस्तो मान्छेलाई रिस उठ्छ भने गलत नगर्ने मान्छेलाई कि।
हो,
जस्तै मलाई पनि एउटा के ट्याग छ भने विद्या भन्ने बित्तिकै रिसाउँछ, एकदम रिसाछ भन्छ मलाई है।
अह,
त्यो सही पनि कुरा हो।
कस्तो मान्छे तपाईँ हामी गलत कुरालाई गलत भन्नु रिस हो, घमण्ड हो भने हो, हामीहरू त्यस्तै मान्छे हौँ होइन। म भन्न चाहन्छु तपाईँले गलतलाई औँला उठाएर ए तिमीले गलत गर्यौ सुधार्ने मान्छेलाई तपाईँले घमण्डी हुन्छ नि हो, तर हामीलाई के को घमण्ड छ भने हामी चाहिँ नैतिक छ कि, हाम्रो नैतिकतामा हामीलाई गर्व लाग्छ, घमण्ड होइन।
हजुर। हो।
गर्व र घमण्डमा फरक छ कि होइन। हामीले गरेका कामहरूमा हामीलाई छाती फुलाएर हामी भन्न सक्छौँ कि हामीले हर्कजीले 3 महिनामा आफ्नै श्रमदानबाट पानी खुवाउनु भएको छ। विद्या श्रेष्ठले 2017, 2017मा होइन 1.5 लाख पीडितहरूको कुरा बोलिरहँदाखेरि पानीको फोहोराले मान्छेले त मलाई मरिसक्यो भन्यो होइन, त्यो खाएकोमा मलाई घमण्ड छ, दुख्यो होला, मलाई पीडा भएको थियो। खोकनामा 2022मा 50 जना सशस्त्र प्रहरीले लखेटेर खाल्डामा खसिसकेको मान्छेले 3-4 जनाले चार्ज गरेको थियो मलाई, महिला हुँदा हुँदै पनि त्यो पीडा थियो त्यो बेला। तर मैले हो जनताको लागि गरेको हो, मलाई त्यो गर्व लाग्छ कि हर्क साम्पाङजी म जस्तै हो, मलाई गर्व लाग्छ। एक दिन म थुनामा परेको थिएँ, उपत्यका बन्द गर्दाखेरि जनताको आवाज बोल्दाखेरि हामी यस्तो गर्दाखेरि गर्व गर्ने विषय हो कि होइन। त्यो भनेको हाम्रो प्रहरीमा काम गऱ्यो भने फुली लाग्छ नि, हाम्रो त्यो हो कि जनताको लागि गरेका छौँ कि हामीले होइन। पचली गुठी विधेयक 2019मा हामीले लडेको, म पनि फ्रन्ट लाइनर हो गुठी विधेयकको होइन, गर्व लाग्छ कि गुठी बचाएको मान्छे हो नि होइन। त्यो भूमि नेवाको पहिचान होइन, हाम्रो कला संस्कृति सम्पदा बचाएको मान्छे हो नि, हामी घमण्ड गर्छौँ कि त्यसमा। This is not तपाईँले अर्काको जस्तो पर्सनल इगो, त्यो स्टन्ट होइन, पर्सनल इगो होइन।
स्टन्ट होइन यो।
हाम्रो चेक गर्नु होला प्रोफाइल होइन। महिला कति निहारिकाको लागि हामी कुमारी आमा भन्छौँ, लडिदिएका छौँ होइन। रिगल ढकाल विरुद्ध भारती बहिनीको लागि लडिदिएका छौँ होइन। त्यो मेरो पर्सनल इस्यु थिएन होइन। यस्ता महिला छोरी माया महर्जन केस 2011मा मैले एक्लैले सबैले छोडिसकेपछि मैले लिड गरिसकेको छु।
हजुर।
अहिले पनि बालाजीको मुद्दा अन्तर्राष्ट्रमा लाँदैछु।
हजुर।
गर्व लाग्छ क्या आफूले गरेको काम। त्यो मेरो पैसा आउने काम होइन कि, मेरो मेहनत लाग्छ, पढाइ लाग्छ, मेरो एफोर्ट लाग्छ, तर त्यसमा चाहिँ हामीले गर्व गर्छौँ कि।
एफोर्ट लाग्छ।
अनि हामी भनेको उदाहरण बन्छौँ कि तपाईँहरू जस्ता धेरै मान्छेहरूका लागि, धेरै जेन्जी भाइ बहिनीको लागि हामीले यस्तो गरेका छौँ, त्यसैले हामी सही मान्छे हो। मैले भनेको भने सयौँ मान्छेले हजारौँ 14,000 तपाईँको स्वतन्त्र उम्मेदवार भएर हाम्रो मिडियाबाजी पनि गरेका थिएनौँ है। हाम्रो पछाडि हाम्रो पेड मिडियाहरू थिएन, 1 to 1 चिन्नेले दिएको भोट हो हामीलाई। भनेपछि हामी त्यो आफ्नो काममा गर्व गर्छौँ कि, त्यो घमण्ड भन्नु मिल्दैन। सरी, गलत कामलाई गलत हुनु भन्नु रिस हो भने हो, त्यस्तो रिस हामी गरिरहन्छौँ।
हर्क साम्पाङजी व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम सफा मान्छे होइन। मलाई चाहिँ अब मैले एकदम फ्याक्ट कुरा गर्छु है। म एयरपोर्टमा थिएँ, मेरो साथी नाम पनि लिन्छु होला, बुटवलबाट फोन आयो,
हो, प्लिज।
अरे तिमी फेरि हर्कजीकोमा जान लागेको, तिमीहरू दुईजना उस्तै मान्छे हो के, फेरि फुट्ला फुट्ली पर्ला भनेर भन्यो। अनि तिमी सोच है, फेरि तिम्रो पनि रिस कडा छ, गलतलाई तिमी पनि सहन सक्दैन, स्ट्याटस राखिहाल्छौ, सेम टु सेम भन्यो है। अनि म के गरौँ, अनि म तर गएँ। जब मलाई उहाँलाई भेटेँ नि, बसिरहेको थिएँ, कुन बेला उहाँ आउनु भए पनि भुइँ मान्छे आउँछ नि खरखराले, लुगाहरू पनि लिटरली कोट सोट सुट टाइममा थिएन, आउनुभयो, ल है हिरा मान्छे आउनु भएको छ काठमाडौँमा, संसद स्वागत छ भने हात मिलाउनु भयो।
हो।
म छक्कै परेँ कि। अनि यति राम्रो मलाई मान सम्मान दिनुभयो नि, म त लिटरल्ली हुन्छ नि I felt कि ओ my God, मेरो कामको चाहिँ बल्ल मूल्याङ्कन गर्ने कुनै एकजना मान्छे भेटेँ कि मैले होइन। मैले यत्रो धेरैको लागि गरेको छु, हुन त मूल्याङ्कन गर्नुभएका पनि छन्, धेरैले नगरेका पनि हुन्छन्, तर उहाँले जुन मलाई उच्च सम्मान दिनुभयो नि, एउटा महिलाको लागि हेर्नुहोस् है, राजनीतिमा आइरहनु घरबाट छोडेर धेरै गाह्रो छ होइन, धेरै गाह्रो छ,
हो, धेरै गाह्रो छ। राजनीतिमा आउनु महिलालाई मात्रै होइन, पुरुषलाई पनि गाह्रो छ, अझै गाह्रो छ, झनै गाह्रो छ।
पुरुषलाई पनि गाह्रो छ, महिलालाई झनै गाह्रो छ होइन, अझै गाह्रो छ। भनेपछि मलाई कस्तो एउटा सेफ एन्ड साउन्ड लाग्यो है।
हजुर।
धरानमा 12-1 बजीसम्म मजाले हामी हिँडिरहेका थियौँ राति राति होइन, खाइरहेका थियौँ, तर कति सुरक्षित के।
हो।
यति मलाई उहाँले गर्नुभएको जुन मलाई एक महिलालाई चाहिँ एउटा पुरुषले जुन रेस्पेक्ट गर्नु छ नि मानवताको नाताले होइन, एउटा चेली भएकोले उहाँले जुन मलाई आदर सत्कार दिनुभयो, I am touched होइन।
ओके।
म त्यही बेला मैले मान्छे, मैले चाहिँ कस्तो भने मान्छेलाई म चिन्छु, एक नजरमा हेर्दै चिन्छु। हुन त उहाँलाई फर्स्ट टाइम भेटेको हो, त्यो पनि थोरै समयको लागि, लगभग 1 घन्टा मात्रै सँगै थियौँ होला। त्यतिमा मलाई चाहिँ एकदम जति पनि एउटा मान्छे राम्रो मान्छेमा आउनुपर्ने गुण देशको लागि साँच्चीकै चाहिने राजनेतामा हुनुपर्ने गुण उहाँमा छ र उहाँले जुन चेलीहरूलाई सम्मान गर्ने हुन्छ, that is outstanding र huge respect and salute to him.
okay, हजुर। अब मैले तपाईँलाई सोध्न पर्ने एक दुईवटा अन्य प्रश्नहरू छन्, मैले सोधिहाल्छु है। विद्या श्रेष्ठको लागि जीवन के हो?
उफ, लामो सास फेर्नु पर्नेछ है।
हजुर।
मेरो लागि जीवन सङ्घर्ष र सेवा नै हो।
हजुर, तपाईँ म्यारिड हो?
म म्यारिड हो हजुर।
तपाईँको लागि प्रेम चाहिँ के हो?
प्रेम भनेको चाहिँ मेरो लागि फेरि पनि भनिरहँदा पर्दाखेरि प्रेम आफैमा प्रेम हो होइन।
हजुर
प्रेम भनेको एउटा भावना हो होइन।
हजुर
एउटा व्यक्तिले अर्को व्यक्ति वा कसैलाई प्रेम भनेको विभिन्न परिभाषा हुन्छ होइन।
हजुर,
तपाईँले जस्तै मैले मेरो श्रीमानलाई गर्ने प्रेम भनेको निस्वार्थ होइन, एउटा समर्पण हो र मैले सबैलाई गरिरहने प्रेम भनेको सेवा भावना हो र मैले मेरो विद्यार्थीलाई गरिरहने प्रेम भनेको सिकाइ हो, भोगाई हो होइन।
हो, हो,
र मैले देशको लागि प्रेम भनेको सबैभन्दा माथि सर्वोपरि हो।
हजुर। पैसा के हो विद्या श्रेष्ठको लागि?
पैसा भनेको चाहिँ मेरो लागि खासै चाहिँ अब कस्तो छ भने मलाई कहिलेकाहीँ पैसा अलिकति अलिकति भयो भने के गर्ने हो, मेरो साथीहरूलाई सोध्नुहोस् है। जिन्दगीमा सबभन्दा मन नपर्ने काम चाहिँ पैसा गर्ने काम। पैसा गर्नु जस्तो मन लाग्ने मलाई केही छैन।
हजुर
पैसा भनेको के हो भने जीवनको लागि चाहिने हो, सबै ठाउँ पनि होइन।
हजुर हजुर,
तर अब यसो परिभाषा दिइरहँदाखेरि it depends होइन, who you are. र चाहिँ अब कुनै एउटा गरिबको लागि उपचार गर्न नसकेको व्यक्तिको लागि, आइसियुमा बसिरहेको मान्छेको लागि पैसा भनेको जीवन हो।
हो
भोको मान्छेको लागि पैसा भनेको खाना हो।
हो।
नाङ्गो मान्छेलाई पैसा भनेको लुगा हो। पैसाको आफ्नै आफ्नै परिभाषा छ।
राजनीतिको लागि चाहिँ के रहेछ पैसा?
राजनीतिको लागि चाहिँ पैसा भनेको चाहिँ कस्तो रहेछ भने टिकट पाउने माध्यम रहेछ विद्या श्रेष्ठ श्रम संस्कृति पार्टी बाहेकको लागि।
ओके ओके, नाइस वान है, नाइस वान।
र चुनाव जित्ने पनि कतिपय ठाउँमा होइन, म जनताहरूलाई, मान्छेले जनतालाई केही भेला, जनताहरू निर्दोष छ।
ओके
किन निर्दोष छ भने यदि सबै जनताहरू 3 करोड जनता विद्या जस्तो भइदियो भए मैले कुनै पनि अहिलेको र नयाँहरूलाई म भोट राख्दिनँ। तर सबै जनता विद्या जस्तो हुन सकेको छैन, किनभने उहाँहरूको शिक्षाको स्तर त्यो छैन, बुझाइ छैन, किन उहाँहरूसँग त्यो शिक्षा आर्जन गर्ने क्षमता छैन। त्यसैले अहिले मेरो एजेन्डा भनेको नि विद्या र हर्क साम्पाङ जस्ता बनाइदिने हो होइन।
ओके, तपाईँलाई एउटा आरोप छ क्या विद्याजी, तपाईँ राजावादी हो?
बनाएपछि मैले सिकाउनै पर्दैन, भोट कसलाई दिन्छ आफैलाई थाहा हुन्छ। हजुर होइन,
तपाईँलाई किन आरोप लगाइयो त तपाईँ राजावादी हो विद्या श्रेष्ठ चाहिँ भनेर?
सायद यस्तो होला, मैले सधैँ एउटा कुरा गर्छु, राजा महेन्द्र मल्लको कुरा गर्छु होइन, जसले चाहिँ 9 to 10 बजे भात खाने समय भनेर चाहिँ हामी भुजा भन्छौँ, ब्रन्च भन्छ ब्रिटिसले, खाने समय भनेर तोकिदिएका थिए। र उहाँले चाहिँ त्यो 9 to 10 बजे आफ्नो छानाबाट, पहिला त जनताको घरहरू ठुलो ठुलो थिएनन्, छानाबाट चाहिँ उहाँले हेर्नुहुन्थ्यो है, कौसीबाट यसो हेर्नुहुन्थ्यो। के हेर्नुहुन्थ्यो त भन्दाखेरि मेरो जनताको छानाबाट चिम्नीबाट धुवाँ उठेको छ कि छैन। त्यो किन भनेको समृद्ध, यानि कि उहाँले के इन्स्योर गर्थ्यो भने मेरो जनताहरू चाहिँ भोकै छ कि छैनन्, खान पाएका छ कि छैनन् भनेर इन्स्योर गर्नको लागि, मेक स्योर गर्नको लागि उहाँले छानाबाट हेर्थ्यो। त्यसैले होला त्यो चाहिँ राजा महेन्द्र मल्लको कुरा थियो होइन, त्यही भएर सायद उहाँले चाहिँ राजावादी भनेको हो कि राजा मल्लको।
शाहको कुरा होइन, राजा शाहको कुरा होइन, राजा मल्लको कुरा।
हजुर, राजा महेन्द्र मल्ल।
तपाईँलाई चाहिँ अर्को आरोप पनि छ क्या, यो चाहिँ श्रम संस्कृति पार्टीकाहरूले लगाएका होइनन् होइन, अन्य बाहिरका मान्छेहरूले लगाएका आरोप हो।
हजुर हजुर हजुर
विद्या श्रेष्ठ चाहिँ श्रम संस्कृति पार्टीलाई वा हर्क साम्पाङलाई सक्नको लागि परिचालित पात्र हो भन्ने आरोप पनि छ तपाईँलाई, हो?
हजुर, नो वेज।
तपाईँ परिचालित हो?
अहिलेसम्म
यो चाहिँ श्रम संस्कृति पार्टीकाहरूले लगाएका होइनन्।
हजुर सुन्नुहोस्, एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, अहिलेसम्म विद्या श्रेष्ठलाई जन्माएको आमा बाउले चलाउन सकेको छैन होइन, श्रीमानले चलाउन सकेको छैन होइन। म आफ्नो मन मर्जी गर्छु होइन, सहीलाई सही गलतलाई गलत भन्न ल्याकत राख्छु। त्यसैले जुन यो मान्छेले हुन्छ नि लगाएको छ होइन, यदि मैले सकाउनै थियो भने त केन्द्रीय सदस्य देऊ न भनेर माग्थेँ होला नि त होइन।
हो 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 हो,
मलाई केही पद देऊ, मैले मैले भनेको
यहाँ त फेरि पनि कतिवटा त मलाई केन्द्रीय उपाध्यक्ष देऊ, मलाई केन्द्रीय सचिव देऊ भनेर यो हामीसँगै पनि कतिचोटि भनिरहेको, भन्देऊ न त्यहाँ यार गर्देऊ न भनेर भनिरहेको हामीले देख्छौँ।
हजुर हजुर, म त हजुर
किनभने तपाईँका पार्टीका पदाधिकारीहरू चाहिँ कतिजना साथीहरू हुनुहुन्छ हाम्रो, त्यसै कारणले पनि त्यस्तो भनेको सुनिन्छ।
हजुर, मलाई अन्य पार्टीहरूले मेरो स्किल, क्वालिटी, ट्यालेन्ट एन्ड मेरो स्टडिज देखेर उहाँहरूले मलाई केन्द्रीय सदस्य दिनुभएको हो। तर त्यो स्किल क्वालिटी हर्कजी साम्पाङजीले पनि देख्नुभएको छ। तैपनि मैले उहाँले भन्नुहोस् भन्नुभएको थियो, साधारण सदस्य, त्यो पनि हेर्नुहोस् है, टिकट लिइसके पछाडि, काठमाडौँ आइसके पछाडि होइन, भनेपछि हामीले त श्रम संस्कृति, श्रमदान, श्रमदाता बने म पनि होइन।
हजुर। आहा
मैले खासै फिजिकल एक्सर्साइज त्यति गर्न सक्ने मान्छे होइन।
आहा
उहाँले मलाई एउटा राम्रो बोल्नुभएको थियो कि फोनमा है, तपाईँलाई त ढुङ्गा बोक्न लगाउँछु भन्नुभयो होइन।
ओके। आहा
मैले भने हामी संस्कृति, सम्पदा, कला, नाची गाजी धिमे बाजे बजाएर हुर्केको मान्छे, जात्रा पाल्दा भोज खाएर हुर्केको मान्छे, ठुलो ढुङ्गा बोक्न त आउँदैन, सिकेको छैन, तर सानो सानो ढुङ्गा चाहिँ बोक्न सक्छु।
आहा आहा
तर के गर्छु भन्दा त्यो साना साना ढुङ्गाहरू बोकेर ठुलो आकार दिन्छु, यानि कि सानो सानो थोपा मिलेर समुद्र बनाउँछु, त्यो श्रमदाता जम्मा गर्छु।
आहा आहा आहा
म जस्तो उहाँ जस्तो सबै नेपाली जनता बनाउँछु, ताकि हाम्रो देश समृद्ध, सुखी। र म एउटा गाना एकदम मनपर्छ कि मलाई, मेरो नेपाल मेरो नेपाल, हाम्रो नेपाल भन्नेले सबैले बिगार्यो होइन, नेपालले अरूलाई बिगार्यो।
आहा अ अ
अनि अब म के भन्छु, मेरो नेपाल, मेरो भनेपछि के हुन्छ, बनाउने हो नि त, आफ्नो त बनाउँछ नि मान्छेले, मेरो घर भन्छ, मेरो सम्पत्ति भन्छ कि,
अ अ अ हामी नेपाल भन्ने संस्थाले त जलाउनु जलायो नि।
जलाउन जलायो हो। अनि हाम्रो भन्नेले सबैले बिगार्यो। अब मैले सधैँले मेरो नेपाल मेरो नेपाल भनेपछि, मेरो भनेपछि मान्छेले के गर्छ, आफ्नो मोबाइल कति सुरक्षा राख्छ होइन, आफ्नो ल्यापटप ग्याजेट्सलाई कति सुरक्षित राख्छ, घरलाई सुरक्षित राख्छ, मेरो छोराछोरी कति माया गर्छ नि होइन, मेरो आमा।
अँ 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 अँ
अब मेरो नेपाल, मेरो नेपाललाई कसैले बिगार्छ कसैले गर्छ भने खबरदार, बिध्या श्रेष्ठ महल आइसकेको छ।
तपाईँलाई मोनार्की कि फेडरलिजम के मनपर्छ?
फेडरलिजम।
प्रेसिडेन्ट त्यसो मैले त राजा र राष्ट्रपति सोध्नै परेन तपाईँलाई, होइन?
हजुर हजुर,
प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री?
प्रत्यक्ष कार्यकारी राष्ट्र।
राष्ट्रपति। किन?
किनभने सुन्नुहोस् है, यो टेक्निकल कुरा हो होइन, जस्तै झापाबाट जितेको कोही मान्छे आयो भने त्यो त झापाली जनताले दिएको भोटले आएको भने कसरी सम्पूर्ण 77 जिल्लाको कसरी प्रतिनिधित्व गर्न सक्छ त?
अँ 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 अँ
यो गलत भयो, नम्बर 1 होइन। त्यसैले के हो भने अब प्रत्यक्ष कार्यकारी हुँदाखेरि सबै 77 जिल्लाबाट सबैले भोट दिएर गरेपछि जो राष्ट्रपति हुने व्यक्ति हो त्यो निस्वार्थ सेवा गर्ने, इमान्दार, नैतिकवान, ट्रान्सपेरेन्ट र करप्सनमा नलागेको व्यक्ति हुनु पर्यो होला नि त होइन।
ओके।
किनभने सिटी एरिया होइन, अर्बन एरियामा भोट राख्ने मान्छेहरू त हामी जस्तो city educated and responsible like voters छ भने उहाँहरूले चाहिँ सोचेर भोट राख्छ नि होइन।
हो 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 अँ
त्यसैले गर्दाखेरि प्रत्यक्ष कार्यकारी चाहिने हो, ताकि समग्र रूपमा त्यो मान्छे पपुलर हुनु पर्यो, जनताको मान्छे हुनु पर्यो, न कि कुनै एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएको व्यक्ति।
ओके। बालेन र रवि छान्नु पर्यो भने को छान्नुहुन्छ तपाईँ?
दुवैजना छान्दिनँ म, हर्क साम्पाङजी छान्छु कि त आफैलाई छान्छु।
कुलमान र हर्क साम्पाङ छान्नु पर्यो भने?
हर्क साम्पाङ छान्छु, मेरो पार्टीको अध्यक्ष भएको कारणले होइन, मैले चिनेको कारणले, मैले भोगेको कारणले।
जीवनमा तपाईँले यस्तो कुनै क्षणहरू सामना गर्नु परेको छ जो चाहिँ तपाईँले सम्झिँदाखेरि आहा त्यो चाहिँ नबित्या भएदेखि साला जिन्दगी अर्कै हुन्थ्यो होला भन्ने केही छ?
छ लामो सास फेरेर
के त्यो अलिकति खोल्न मिल्छ?
अब धेरै यस्ता कुराहरू छन् जुन प्राइभेट छन् र पब्लिक छन्, तर मैले चाहिँ बालाजु बाइपासको मुद्दाको पैरवी गरिरहँदाखेरि मसँग आउने यो एकदम इमोसनल मोमेन्ट हो, दुईटा मोमेन्ट छ।
अँ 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 हजुर हजुर
मसँग आन्दोलन गर्न आउने हाम्रा पीडितहरू 6-7 जना बित्नुभएका छन् होइन।
हजुर अह अह
सायद उहाँ नबित्नु भएको,
अह
उहाँको त्यो मेरो टर्निङ पोइन्ट थियो र मैले त्यसपछि के डिसाइड गरेँ भने मेरो जिन्दगीमा एउटै हो, बालाजु बाइपासका सडक पीडितहरूलाई पुनर्स्थापना भन्ने मैले लाइफमा एउटा एजेन्डा थियो।
हजुर हजुर अह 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 अह
र त्यसपछि अहिले हेटौँडाको पनि पुनर्स्थापना मेरो एजेन्डा हो।
अह
लाइफमा यी घटनाहरू नघटेको भए म आज राजनीतिमा आउँदिन थिएँ होला होइन, जिन्दगी मेरो रमाइलो थियो होला, हुन्थ्यो होला।
अह है, हजुर।
अब यस्तै मलाई म्युजिकको धेरै सोख छ, म्युजिक सुन्न नाच्न मन लाग्छ मलाई है।
तपाईँ हेर्दाखेरि राम्रै हुनुहुन्छ, मोडल जस्तो देखिनुहुन्छ।
मैले एउटा मोडलिङ पनि गरेको छु होइन।
हो।
मलाई चाहिँ सायद त्यो बेला जिन्दगीको सही अर्थ थाहा हुँदैन थियो होला मलाई।
जीवनमा तपाईँले कुनै पुरुषबाट वा बोयफ्रेन्डबाट धोका खानु भएको छ?
रमाइलो सुन्नु हो है।
हजुर।
अब लिटरली यो बोयफ्रेन्ड भनेको कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यसलाई चाहिँ जेनरली लिन पर्न म आग्रह गर्छु, किनभने यो 21st century हो।
प्लिज। ओके।
जेन्डरमा लिङ्गमा केटा, फ्रेन्ड भनेको साथी होइन।
केटा। ओके।
धोका पाएको छु हो, त्यो प्रेमीले चाहिँ होइन होइन, साथीले चाहिँ धोका चाहिँ दिएको छ है होइन।
हो, धोका दिएको छ प्रेमीले? ए हजुर। ए अँ है।
जसलाई चाहिँ ट्रस्ट गरेको थियो साथीहरूले चाहिँ धोका चाहिँ दिएको छु। र पहिला चाहिँ अब जस्तै पहिला चाहिँ खासै धोका यस्तो मान्छे कस्तो हुन्छ नि मलाई थाहा थिएन, किनभने म राम्रो मान्छेको बिचमा थिएँ होइन।
हो।
यो यस्तो राजनीतिमा नआउनुभन्दा अगाडि सबै साथीहरूले मेरो कुरा मान्ने, साथीहरूको बिचमा म एउटा चाहिँ इस्टाब्लिस लिडर नै थिएँ होइन।
हो।
विद्यालय भनेको ठिक धेरै थियो कि मेरो होइन।
ओके।
त्यसपछि अब पछिल्लो चरणमा चाहिँ जस्तो मेरो मन्त्री बन्नेमा नाम गयो भनेपछि अब मेरो स्किल तपाईँ आफै बुझ्नुहोस् न होइन, दुईवटा तिनवटा मन्त्रालयमा नाम गएको मान्छे हो होइन।
हो।
Culture, tourism and civil aviation र मिनिस्ट्री अफ फरेन मिनिस्टर र तपाईँको महिला तथा बालबालिका ज्येष्ठ नागरिकमा गएको मान्छे हो। र यस्तो क्रममा चाहिँ हाम्रो नजिकको साथीहरूले चाहिँ धोका दिएको, खुट्टा तानेको चाहिँ मैले थाहा पाएँ। र त्यसपछि चाहिँ मलाई चाहिँ लिटरली मैले चाहिँ मान्छेको चाहिँ नेचर चाहिँ कस्तो धोका दिने रहेछ भन्ने चाहिँ मान्छे चिन्न थालेँ होइन। र कहिलेकाहीँ चाहिँ अहिले मलाई डर लाग्छ कि मान्छेहरू देखेर होइन। त्यस्तो पनि स्थितिमा पुगेँ, तर सबै त्यस्तो होइन रहेछ। हेटौँडा गइसकेपछि मैले बुझेँ, त्यहाँका महिलाहरूले मलाई यस्तो च्याप्प लाएर अँगालो मारेर रुनुभयो कि तपाईँ नै हो हाम्रो मसिहा, तपाईँले नै हो गर्ने भनेपछि मलाई फेरि कस्तो ए मान्छेहरू त राम्रो रहेछ नि आऊ भनेर हामी जुन पूर्व आऊ भन्छ नि, त्यस्तो चाहिँ राम्रो लाग्यो। सबै मान्छे त्यस्तो होइन, तर राजनीतिदेखि मान्छे किन डराउँदो रहेछन् भनेपछि राजनीति भनेको फोहोरी खेल हो भन्छ नि। त्यहाँ मेरा साथीहरू कति मसँग पहिला सङ्घर्ष गर्ने साथीहरू राजनीतिमा गइसकेपछि फोहोरी खेलमा खेले। र मैले सधैँ एउटा भन्छु क्या, माउरीको सङ्गत गर्नुहोस् फुलमा जाने हो, म माउरी हो।
हो। ओके।
झिङ्गाको सङ्गत गर्नुहोस् फोहोरमा जाने हो होइन। सङ्गत गुनाको फल पनि भन्छ। र साथीहरू कतिपय हाम्रा साथीहरू फोहोरमा गएका पनि साथीहरू छन् र उहाँहरूबाट चाहिँ केही केही धोका पाएको पनि छु मैले होइन। र कतिपय साथीहरूसँग ले चाहिँ राजनीति गरेका साथीहरूले धोका दिएका पनि छन् होइन, हात्तीको दुईटा दाँत देखाइदिएका पनि छन् र त्यो प्रभावहरू हुन्छ नि हो भनेर पनि प्रुभ गरिदिएका छन्। त्यसैले हो मलाई कतिपय भनौँ न महिला र पुरुष साथीहरू, बोयफ्रेन्डमा त महिला र पुरुष साथीहरू जो राजनीतिमा गए उहाँहरूले चाहिँ पछिल्लो चलनमा चाहिँ मलाई धोका दिएका छन् है।
ओके। यो महत्त्वपूर्ण समय र संवादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हाम्रो बसाइ पहिलो हो, अन्तिम होइन, फेरि पनि अर्को बसाइ बस्नेछौँ।
हजुर हजुर,
महत्त्वपूर्ण समय र संवाद गरिदिनु भयो, हार्दिक धन्यवाद छ है।
यसको लागि चाहिँ thank you so much खासकुरा.com।
हजुर,
र म यो सकिनुभन्दा अगाडि चाहिँ एउटा म कोटेसन भन्न चाहन्छु, Because अहिले हामीले भनेको हामीलाई बढी भोट दिने भनेको हाम्रो जेन्जी र जुन पहिलोपटक सायद भोट दिँदै हुनुहुन्छ, तपाईँले दिएको पहिलोपटक भोट जुन फर्स्ट एटेम्प गर्नुहुन्छ, पहिलो एटेम्पमै सक्सेस हो भन्नुको लागि म चाहिँ एउटा एलेक्जेन्डर the ग्रेटको एउटा तपाईँलाई कोटेसन भन्न चाहन्छु।
प्लिज प्लिज।
उहाँले भन्नुभएको थियो नेतृत्वको विषयमा, I am afraid of an army of lions होइन। तपाईँ हेर्नुहोस् है कस्तो मजाको चाहिँ भन्नुभएको छ। मलाई भन्दाखेरि पनि कस्तो दुःख लाग्छ कि होइन।
हो।
I am afraid of an army of sheep lead by lion. त्यो लायनले त्यो सिपलाई खान्छ। But I am not afraid of an army of lion lead by sheep, किनभने त्यो सिप भेजिटेरियन हो, त्यसले त्यो लायनलाई खाँदैन। So literally please keep on mind that before you cast your valuable vote, keep in mind of that quotation, right, of the great leader ever, Alexander the Great. He said on his quotation saying that I am afraid of an army of sheep led by lion, but I'm not afraid of an army of lion led by sheep. So please keep on mind and please Keep loving us and vote for Mato Sanskriti Party. जिन्दाबाद, जय माटो।
नमस्कार।